नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामी नयाँ राजनीतिक दलहरूको एकता, पुराना दलहरूको सहकार्य र पछिल्लो समय निर्वाचन आयोगमा समानुपातिक निर्वाचन प्रणालीको लागि जसरी बन्द सूची पेश भएको छ त्यसपछि आएका नामहरूप्रतिको टीका टिप्पणीको विषयलाई प्रमुख छलफलको विषय बनाएका छौँ र यसका लागि आज हामीसँग स्टुडियोमा छलफल गर्नका लागि राजनीतिक विश्लेषक डाक्टर उद्धव सिग्देल अतिथिको रूपमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
नमस्कार। हजुर, थोरै मैले भूमिका जोडिहालेँ। अब सबैभन्दा पहिला नयाँ राजनीतिक दल, नयाँ अनुहारहरू पनि होइन, दल दर्ता पनि भर्खरै मात्र भएको हो नि, त्यस्तो एउटा अनुहारहरू जसलाई सोसल मिडियामा एकदम धेरै चर्चा भयो, आशा र अपेक्षाहरू पनि आम जनताहरूले गरे, उहाँहरूका कामहरूले पनि त्यो कुराहरू त अर्थ्याउँदै गएको हो। यो ध्रुवीकरणलाई चाहिँ कसरी हेर्न मिल्छ सर? यो पहिलो प्रश्न यही, रवि, बालेन, कुलमान।
सर्वप्रथम त यो जुन ध्रुवीकरण भएको छ, यो ध्रुवीकरण भनेको समयको माग हो। यसलाई हामीले त्यसरी पनि बुझ्नुपर्ने हुन्छ। समयको माग किन पनि भनेर भन्दाखेरि हिजोको जुन राजनीतिक दलहरू अथवा पुरानो राजनीतिक दलहरू हो, पुरानो राजनीतिक दलहरूबाट देशले चाहिँ पाउनुपर्ने चाहिँ निकास अथवा पाउनुपर्ने चाहिँ विकास त भएन। नभइसकेपछि त्यसलाई आधार मानेर नै नयाँ राजनीतिक दलहरूले हामी गर्छौँ भनेर उनीहरू चाहिँ आइरहेको र सुसुप्त रूपमा त 10 वर्षदेखि चाहिँ कन्टिन्यू रूपमा चाहिँ नयाँ चाहिँ शक्तिको रूपमा चाहिँ उदय हुन खोजिरहेको थियो। त्यसको चाहिँ मूल रूपमा परिणाम आएको भनेको चाहिँ 2079 को चाहिँ चुनावले नै हो। त्यसले गर्दाखेरि 3 महिनामा दर्ता भएको दल तपाईँको 20-20 सिट लिएर आइसकेपछि चाहिँ पिपुल पनि परिवर्तनको पक्षमा छ भन्ने कुरा त्यसले चाहिँ इन्डिकेसन गर्यो। त्यसपछि गएर नयाँ शक्तिहरूको चाहिँ चुनाव सँगसँगै स्थानीय निकायमा त्यसपछि संसदमा जुन खालको प्रतिनिधित्वहरू चाहिँ बढ्दै गएर नेपाली नागरिकले पनि त्यसलाई सराउँदै जाँदाखेरि नयाँहरू एक ठाउँमा बस्नुपर्छ, पुरानाहरूबाट चाहिँ यो देश अब पार लाग्दैन भन्ने खालको चाहिँ जो न्यारेटिभ्स बन्यो त्यो न्यारेटिभ्स नै मुख्य कारण हो यो ध्रुवीकरणको। भने अर्को के हो त भन्दाखेरि पुरानो राजनीतिक दलहरूमा सुधार आउन सकेन, किनभने त्यहाँ पनि सुधारको अपेक्षा गरिएको थियो। विचारका हिसाबले भन्ने हो भने नयाँ र पुरानोमा त्यस्तो भिन्नता केही पनि छैन, किनभने यही पुरानो जुन संविधान छ यही संविधानलाई नै हामी बोक्छौँ भनेर नयाँ आइरहेको छ। अवस्था परिवर्तन मात्रैको कुराहरू गरिरहेको छ, कुनै त्यस्तो खालको वैचारिक परिवर्तनको कुराहरू त्यहाँ गरिएको छैन। इभन जोडिँदै गर्दाखेरिमा नयाँहरूले पनि संविधानमा चाहिँ व्यापक रूपमा सुधार गर्नुपर्छ भनेर चाहिँ त्यो कुराहरू पनि भनिएको छैन। र पुरानो जानुको पछाडिको कारण चाहिँ एउटा संविधान संशोधन पनि गर्न नसक्नु र जति कन्ट्राडिक्सन्सहरू संविधानमा छ त्यो हटाएर चाहिँ नागरिकलाई डेलिभरी गर्ने कुराहरूमा चाहिँ जुन हुन सकेन त्यो कुराहरू चाहिँ नयाँहरूले पनि भनिरहेको छैन। तैपनि अब एउटा चाहिँ के हो भन्दाखेरि पात्रताको परिवर्तन पनि एउटा परिवर्तनको रूपमा चाहिँ यसलाई लिइएको चाहिँ देखिन्छ।
हजुर, अब त्यसो हो भने वैकल्पिक शक्तिहरूले परम्परागत शक्तिलाई धक्का दिने गरी नै आउँछन् भनेर भरोसा गर्नु ठिक समय हो यो?
पिपुलमा जुन खालको चाहिँ पुरानो राजनीतिक शक्तिप्रतिको निराशा हो नि, त्यसले त नयाँ शक्तिहरू स्थापित गर्छ, त्यो त आउँछ नै। किनभने तपाईँको हिस्ट्रीलाई हेर्नुभयो भने पनि चाहिँ राजनीतिक दलहरू आउने जाने त्यो क्रम भइ नै रहेको छ होइन। हिजोसम्म प्रजा परिषद एउटा चाहिँ स्थितिमा थियो, त्यो कहाँ हरायो होइन। त्यसरी चाहिँ दल भनेको चाहिँ आउने जाने भइरहन्छ, पुरानालाई नयाँले चाहिँ विस्थापन गर्दै जान्छ, तर स्थायी भनेको चाहिँ नेपाली नागरिक नै हो नि। नेपाली नागरिकले अहिले त्यो परिवर्तन खोजेको स्थिति हो। किन भन्दाखेरि बार बार मौका दिएको हो पुरानोलाई चाहिँ, किनभने 62-63 को आन्दोलन हुँदै गर्दाखेरिमा पुराना राजनीतिक दलहरू त 7 राजनीतिक दल 7 जनामा चाहिँ खुम्चेको स्थिति थियो नि त। त्यहाँबाट चाहिँ नागरिकहरूले, नागरिक समाजले साथ दिएर चाहिँ ती राजनीतिक दलहरू उठे खाउन्, उनीहरू सुध्रिउन् भन्ने थियो। तर उनीहरूले चाहिँ विगत चाहिँ जुन 20 वर्षमा जुन खालको चाहिँ गतिविधिहरू गरेर विशेष गरेर चाहिँ जुन म्यासिभ स्केलको चाहिँ करप्सन भयो त्यसलाई चाहिँ नेपाली नागरिकले वाच गरिरहेको थियो र नेपाली नागरिक आज नयाँ राम्रो छ छैन त्यतातिर हेरेको छैन, पुरानालाई विस्थापन गर्ने मात्रै चाहिँ त्यो मनोविज्ञान भएको कारणले गर्दाखेरि विस्थापन त हुन्छ नै।
हजुर, पुराना दलहरू विगतमा पनि निर्वाचनको समय होस् अथवा सरकार बनाउँदाखेरि यो सत्ता गठबन्धन गर्ने परम्परा त विगतदेखि नै बस्दै आएको हो।
हो।
तर अहिले एकाएक राष्ट्रिय स्वतन्त्र पार्टी अनि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह अनि उज्यालो नेपाल भनेर अभियान चलाइरहेका एउटा पार्टी भए पनि कुनै नेतृत्व नदेखे जस्तो भएर बसेका अहिलेका ऊर्जा मन्त्री कुलमान घिसिङ, यो तीन पक्षको यो गठजोडलाई चाहिँ कुनै चमत्कारिक शक्तिले खेलेरै एकै ठाउँमा आएको हो भनेर किन व्याख्या गरिँदैछ? हुन त विगतमा पनि यो अभ्यास त भएको हो।
त्यो एउटा चाहिँ व्याख्या र विश्लेषण चाहिँ भइरहन्छ र नेपालको यो जस्तो चाहिँ भूराजनीतिक महत्त्व भएको देशमा चाहिँ भूराजनीतिक कारण छैन भनेर भन्न चाहिँ मिल्दैन। त्यो चाहिँ एउटा
भनेपछि परम्परागत पार्टी मिल्दा पनि त्यो भूराजनीतिक खेल थियो नै, अहिले पनि हुनसक्छ।
थियो नै र यो नयाँ मिल्दाखेरि पनि चाहिँ त्यो हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हाम्रो जस्तो देशहरूमा विशेष गरेर थर्ड वर्ल्ड कन्ट्रिजको चाहिँ आर्थिक रूपमा चाहिँ बलियो शक्ति नभइसकेको अवस्थामा त त्यो भूराजनीतिक चलखेल त हुन्छ नै, त्यसमा त्यो एउटा चाहिँ हुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण के भने नेपाली नागरिकको मनोविज्ञान हो कि नेपाली नागरिक परिवर्तन चाहेको छ भने त्यसमा चाहिँ नयाँ आउनेहरूले चाहिँ प्रयास गरेको कुरालाई चाहिँ हामीले भूराजनीति मात्रै कारण हो भनेर भन्यौँ भने त्यो पनि अन्यथा हुनेछ। किनभने नेपाली नागरिकहरू चाहिँ अहिले परिवर्तन खोजेको छ, पुरानो जुन लिडरसिप हो त्यसलाई चेन्ज गर्न चाहिँ नेपाली नागरिकहरूले सकिरहेको थिएन, चुनावको माध्यमबाट पनि सकेको थिएन कि चुनाव त हिजो धेरै भयो नि, तर त्यो लिडरसिपलाई किन चेन्ज गर्न सकेन त भन्दाखेरि त्यो लिडरसिपले पिपुललाई घेरेर भए पनि आफ्नो पक्षमा चाहिँ मत लिन्थ्यो। त्यसले गर्दाखेरि अहिले उनीहरूले मौका पाएको छ, पिपुलले मौका पाएको छ, त्यो मौका पाउँदाखेरि त फेर्छ नै, त्यसमा त दुविधै छैन। तर के हो भने मूल कारण चाहिँ भूराजनीतिक भन्दा नि आन्तरिक कारण नै हो। आन्तरिक रूपमा तपाईँले हेर्नुभयो भने before the Gen Z movement governance इन्डिकेटर्सदेखि लिएर इन्डिकेटर्सहरू सबै नेगेटिभमा थियो, पास मार्क पनि थिएन। भनेपछि त्यस्तो परिस्थितिमा त्यो मुभमेन्ट आउँछ सबैलाई थाहा थियो र जुन खालको परिणामहरू लिएर आयो अब त्यहाँबाट सिफ्ट हुन खोजेको हो नि त। सिफ्ट हुँदै गर्दाखेरि अब पुरानो अनुहारले भएन, नयाँ अनुहारको अब परीक्षण सुरु हुन लागेको
अब अहिले उदाएका नयाँ नयाँ अनुहारहरू देखिन्छ नि सामाजिक सञ्जालभरि, फेसबुक त खोल्नै हुँदैन होइन, नयाँ अनुहार नयाँ नेता नमस्कार गरेको तस्बिरसहित आफू कुन पार्टी कस्तो चुनाव चिन्ह देखिन थालिसक्यो।
हो।
त्यो सबै नयाँ अनुहारहरूलाई भरोसा गर्न सक्ने वातावरण बन्यो त?
होइन, सुन्नुहोस् न, भरोसा गर्ने भनेको उनीहरूको कामले भरोसा गर्ने हो। अहिले अविश्वास गऱ्यौँ भने हामीले फेरि परिवर्तन नखोजेको हो भन्ने बुझ्छ। त्यसले गर्दाखेरि भरोसा कामले देखाउँछ, तर मैले केही गर्छु भनेर कोही आउँछ भने चाहिँ पिपुलले विश्वास गर्ने नगर्ने त्यो पिपुलको कुरा हो। त्यसले गर्दाखेरि पिपुल चाहिँ परिवर्तन चाहेको छ त्यो चाहिँ हामीलाई थाहा छ, तर उनीहरूलाई भरोसा गर्छ कि पुरानाहरू पनि केही भरोसा चाहिँ योग्य छन् र केही आउँछन् कि त्यो चाहिँ पछिको कुराहरू हुन्। तर यो सुरुमै यो खराब हो, यो गलत हो भनेर चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ भन्न थाल्यौँ भने चाहिँ त्यो चाहिँ पूर्वाग्रही कुरा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि भरोसा गर्ने हिसाबले हेर्दै जाँदाखेरिमा चाहिँ त्यो परीक्षण भएको छैन नि त। परीक्षण नभएकोले चाहिँ यो ठिक हो यो बेठिक भनेर चाहिँ
परीक्षणपछिको परिणति थप जटिल बन्दै जाने हो कि थप खराब बन्ने हो कि, त्यो चुनौती पनि त हामीले फेस गर्न त बाँकी छ।
यस्तो छ। यसलाई पनि हामीले कसरी बुझौँ भनेर भन्दाखेरि नेपालको चाहिँ जुन भूराजनीति छ त्यो भूराजनीतिमा चाहिँ परिस्थिति थप जटिल हुँदै जान्छ भन्ने कुराहरूभन्दा पनि परिस्थिति सहज हुँदै जान्छ भन्ने कुराहरूलाई पनि एउटा आश गर्ने ठाउँ चाहिँ छ। किन भन्दाखेरि हामी चाहिँ जुन चाहिँ दुईवटा चाहिँ छिमेकीहरूको माझमा छौँ, वास्तवमा चाहिँ यसको चाहिँ एउटा यो अपर्च्युनिटी पनि हो। त्यसले गर्दाखेरि नयाँ आउनेहरूले त्यो अपर्च्युनिटीलाई चाहिँ क्यास गर्न सक्यो भने चाहिँ त सुधारिँदै पनि त जान्छ नि। जस्तो पुरानोको एउटा सबैभन्दा ठुलो मिस्टेक के भयो भन्दाखेरि उनीहरूले यो दुईवटा छिमेकीलाई सन्तुलनमा कायममा राख्न सकेन, जसको कारणले गर्दाखेरि उनीहरू सत्ताबाट पनि विस्थापित हुनु पर्यो भने सम्भवतः अब राजनीतिबाट पनि विस्थापित हुने चाहिँ परिस्थिति निर्माण भयो। त्यसको चाहिँ एउटा महत्त्वपूर्ण कारण भनेको छिमेकीहरूसँगको चाहिँ सन्तुलित र चाहिँ जुन नजिक सम्बन्ध हुनुपर्ने थियो त्यसतर्फ व्यवस्था गर्दै गर्दाखेरिमा उनीहरू चाहिँ पछाडि परेका हुन्। त्यसले गर्दाखेरि नयाँ आउनेहरूले त्यो कुराहरूलाई लेसन लर्नको रूपमा चाहिँ लिन्छ कि लिँदैन, लेसन लर्नको रूपमा नलिएर पुरानैकै जस्तो ट्रेडिसनबाट हिँड्यो भने त नयाँलाई पनि त चुनौती आउँछ नै। त्यसले गर्दाखेरि अहिले चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ ठिक बेठिक भनेर भन्नुभन्दा पनि चाहिँ अवसर पाउने स्थिति आएको छ, त्यो अवसरलाई सदुपयोग गर्छन् कि गर्दैन त्यो हामीले हेर्नै पर्ने हुन्छ।
हजुर, अब पर्खाइ चाहिँ लामो हुने होइन, परिवर्तन चाहिँ क्षणभरमै हुने जस्तो देखियो कि।
हो हो
जस्तो पर्खाइ त थियो नि त, कहिले भ्रष्टाचार मुक्त होस् भन्ने कल्पना थियो, सुशासनको कल्पना गरेको अनि आम नेपाली जनताहरूले रोजगारीकै लागि श्रम गर्नकै लागि विदेश जान नपरोस्, देशभित्रै गरी खाने वातावरण बनोस् भन्ने आम जनताको चासो आशा भरोसा त्यही थियो।
हो।
तर त्यो पुरा हुन त कुर्दा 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 पर्खिनुपर्ने स्थिति भयो। तर जेनजी जुन मुभमेन्ट भयो त्यो क्षणभरमै त्यसले सरकारले सत्ताच्युत भन्नुपर्ने स्थिति भयो। त्यसपछि निर्वाचन आउँदै गर्दाखेरि यो नयाँ दलहरू जसरी ध्रुवीकरण भएको छ नि, त्यो पनि आज भोलि पर्सिमा रातारातमा भएको एक किसिमको छलफलले भएको छ क्या। यो गऱ्यो भने त सम्भव रहेछ नि त। तर हामी के कुराको पर्खाइले चाहिँ हामीलाई यस्तो ढिलो गतिमा अगाडि बढायो?
सबैभन्दा हाम्रो चाहिँ क्ल्यारिटी नभएको, क्ल्यारिटी के भएन भन्दाखेरि हामीले कन्स्टिट्युसन निर्माण गऱ्यौँ। त्यो कन्स्टिट्युसन चाहिँ हामीले हिस्ट्रीलाई हेऱ्यौँ भने एभ्री 10 इयर्समा कन्स्टिट्युसन हल्लिएको छ, हाम्रो खलबलिएको छ।
हो,
किन खलबलियो हामीले त्यो कारणतिर गएनौँ। किन भन्दाखेरि हामीले आउँदो चाहिँ 2 दशक 3 दशकसम्मलाई चाहिँ ध्यान दिन सकेनौँ कि। अर्थात् चाहिँ हाम्रो चाहिँ जुन पुस्ताहरू हो नि, प्रत्येक 10 वर्षमा त नयाँ पुस्ता आउँछ नि त। त्यो नयाँ पुस्ताको चाहिँ जुन स्पिरिट हो, त्यसको भावना हो, त्यसका चाहिँ जुन मुद्दाहरू हुन् ती मुद्दाहरूलाई हामीले सम्बोधन गर्ने खालको ल्याकत राखेनौँ। नराख्दै गर्दाखेरिमा चाहिँ परिवर्तन त क्षणभरमा हुन्छ। हेर्नुहोस्, पुस्ता चाहिँ जुर्मुराएर आइसकेपछि उसले परिवर्तन गर्छ। त्यो भएर कन्स्टिट्युसनल स्टेबिलिटीको लागि के हो त भन्दाखेरि कम्तीमा पनि हामीले 100 वर्ष पछिसम्मको लागि सोचेर चाहिँ हामीले कन्स्टिट्युसन संविधान बनाउनुपर्छ र त्यो संविधान यस्तो हुनुपर्छ कि चाहिँ आवश्यकता अनुसार चाहिँ हामीले त्यसलाई संशोधन गर्दै पनि लिएर जाने त्यो परिस्थिति चाहिँ हामीले निर्माण गर्नुपर्ने हुन्छ र एभ्री 10 इयर्समा त्यसलाई हामीले रिभ्यू गर्नुपर्ने हुन्छ।
संविधान बनाउनु पर्यो।
हेर्नुहोस्, 10 वर्ष संविधान चाहिँ पुरा हुँदै थियो 3 गते, रिभ्यू गर्नेतर्फ चाहिँ हाम्रो राजनीतिक दलहरू त्यति बेला लागेनन् नि, उनीहरूले आश्वस्त पनि पार्न सकेनन्। काङ्ग्रेस र एमालेको सरकार बन्दै गर्दाखेरिमा संविधान संशोधन गर्छु भनेर महत्त्वपूर्ण बुँदामा उनीहरूको एग्रिमेन्ट भएको थियो, तर उनीहरू चाहिँ त्यो बुँदालाई छोडेर उही
संविधान दिवसै मनाउँदै गर्दा पनि त्यो दिनलाई कालो दिवसको रूपमा मनाउने नेताहरू पनि त्यही संसदभित्रै थिए।
थिए।
मुख्य प्रश्न त्यो हो।
त्यही त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले संविधान जुन फास्ट ट्र्याकबाट बनायौँ, पिपुलको जुन भोइसेसहरू त्यसलाई एकोमोडेट गर्न सकेनौँ, त्यो त्रुटिका कारणले गर्दाखेरि यसको इन्स्टेबिलिटी हुन्छ त थाहा थियो। त्यो भएको कारणले गर्दाखेरि हामीले लामो दृष्टिकोणसहित चाहिँ आउने पुस्ताहरूलाई पनि हामीले ध्यानमा दिएर चाहिँ संविधान निर्माण गरेको भए सायद यस्तो खालको चाहिँ क्षण क्षणमा परिवर्तन हुने, यस्तो खालको चाहिँ अस्थिरताको स्थिति चाहिँ हुँदैन थियो।
हजुर, अब पार्टीको नेतृत्व चाहिँ रासपाको सभापति रवि लामिछानेले नै गर्ने पहिलो 7 बुँदे सम्झौता भएको थियो काठमाडौँ महानगरका मेयर बालेन शाहसँग, अनि प्रधानमन्त्री चाहिँ बालेन्द्र शाह बन्ने भन्ने किसिमको जुन एग्रिमेन्ट एक किसिमको उहाँले सम्झौता गर्नुभयो। अहिलेकै यो संविधान है, 10 वर्षमा तपाईँले जब भूमिका एउटा पार्नुभयो, यथास्थितिमा यही संविधानले उहाँले देखेको जस्तो सपना झट्टै निर्वाचनपछि तुरुन्तै पुरा हुने अवस्था छ त?
कुनै सम्भावना देखिँदैन त्यसका लागि चाहिँ। त्यो भएर उहाँहरूको चाहिँ त्यो सम्झौता हुँदै गर्दाखेरिमा कम्तीमा पनि संविधान संशोधनको मुद्दा परिनु पर्थ्यो। त्यो किन त मुद्दा किन परिएको छैन भन्दाखेरि अझै पनि स्योर छैन कि शक्तिको रूपमा निर्माण भइरहेको छ हैन, तर स्योर चाहिँ के देखिएन भन्दाखेरि चाहिँ संविधानलाई चलाउने हो भने त यो फेरि अर्को खालको अस्थिरतातिर जान्छ कि भनेर उहाँहरू डराउनु भयो। त्यसरी डराएर चाहिँ हुँदैन, किनभने संविधानमा व्यापक चाहिँ तपाईँको चाहिँ संशोधनको चाहिँ आवश्यकता छ, जसले गर्दाखेरि चाहिँ हामीले त जेनजी मुभमेन्ट मात्रै हेऱ्यौँ, भोलि अल्फा मुभमेन्ट चाहिँ फेरि आउँदैछ, त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा त उहाँहरूमा क्ल्यारिटी चाहियो नि त। तपाईँ पदीय भागभन्डा मात्रै महत्त्वपूर्ण कुरा होइन, त्यसले गर्दाखेरि त्यसको चाहिँ स्टेबिलिटी महत्त्वपूर्ण कुरा हो। त्यो भएकोले त्यो जुन नेताहरूले अहिले गरेको सम्झौता, उहाँहरूको चाहिँ जुन एउटा नीति कार्यक्रमहरू चाहिँ सामान्य रूपमा अब्जर्भ गर्दै गर्दाखेरिमा पुरानोको भन्दा त्यति धेरै भिन्नता चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि एकचोटि चाहिँ उहाँहरूलाई पनि हामीले यही मार्फत पनि खबरदारी गरे हो कि तपाईँले स्पष्ट खाकाका साथ आउनुपर्छ। होला सायद अब चुनावमा जाने बेलासम्म घोषणापत्रहरू आउँदै गर्दाखेरि ती कुराहरू समेटेलान्, तर के भने हामीले खबरदारी त आजैदेखि पनि गर्नुपर्ने हुन्छ नि। र एउटा के हो भन्दाखेरि हामीले पनि त आशा र भरोसा गरे हो नि त, भोलिको हाम्रो लागि हाम्रा भविष्य तिनै हुन् भनेर भन्दै गर्दाखेरिमा हामीले पनि प्रश्न गर्न पाउनु पर्यो। त्यो प्रश्न हाम्रो त्यसलाई निरूपण पनि गर्ने उहाँहरूको दायित्व हो।
हजुर, अब सोसल मिडिया एक त सूचना सम्प्रेषण गर्ने माध्यम, अर्को पछिल्लो समय त आर्थिक हिसाबले पनि उपार्जन गर्ने माध्यम बन्दै गर्दाखेरि जसरी आफ्नो आफ्नो अभिव्यक्ति हुन्छ त्यो मन लाए पनि कपोकल्पित पनि मान्छेहरूले लेख्न थालेको जस्तो देखिन्छ। अहिले पनि पब्लिक के छ रेस्पोन्स भन्नका लागि केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डसँगै बालेन्द्र शाहको पनि तस्बिर राखेर अबको प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ भनेर त्यो किसिमको ओपिनियनहरू हेर्दै गर्दा मुनि धेरै जसो चाहिँ बालेन शाहलाई उहाँहरूले हेर्न चाहनुभएको छ होइन। अब बालेन शाह प्रधानमन्त्री नै बन्नलाई कस्तो अवस्थामा सम्भव छ?
होइन, यो त के हो भन्दाखेरि पहिला त चुनाव नै हुनु पर्यो, पहिलो भनेको चुनाव नै हुनु पर्यो, त्यसबाट चाहिँ यथेष्ट चाहिँ सङ्ख्या पनि लिएर आउनु पर्यो,
एक पहिलो प्राथमिकता त्यही भयो। उहाँले आफूले पनि चुनाव जित्नु पर्यो
आफूले पनि चुनाव जित्नु पर्यो, यथेष्ट सङ्ख्या पनि लिएर आउनु पर्यो। त्यो भने चाहिँ हाम्रो 275 छ भने त्यसमा 137 138 चाहिँ लिएरै आउनु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा उनको चाहिँ एलायन्सेसले।
राष्ट्रिय स्वतन्त्र पार्टीले।
भोलि अरूसँग पनि त एलायन्सेस हुनसक्छ नि त।
हुनसक्छ।
त्यसले गर्दाखेरि त्यो एलायन्सेसले क्लियर मेजोरिटी लिएर आउनु पर्यो। दोस्रो भनेको त्यो भयो। तेस्रो भनेको के हो भन्दाखेरि उहाँले स्पष्टका साथ 10 वर्षमा चाहिँ देशलाई यहाँ पुर्याउँछु भनेर चाहिँ जुन एग्रिमेन्ट एउटा भएको छ, सोसियल इकोनोमिक ट्रान्सफर्मेसनको कुरा गरिएको छ होइन, 10 वर्षमा यो देशलाई चाहिँ हामीले एसियाको मापदण्ड हो कि चाहिँ हामीले मिडल इन्कम कन्ट्रीमा चाहिँ लिएर जाने हो, त्यो कुरा पनि स्पष्ट साथ आइसकेको छैन। र एउटा कुरा उहाँहरूलाई मैले के भन्नुपर्ने छ भन्दा 2026मा चाहिँ हामी लो इन्कम कन्ट्रिजबाट चाहिँ मिडल इन्कम कन्ट्रिजमा ग्रेजुएट हुँदै थियौँ यदि जेनजी मुभमेन्ट नभएको भए।
नभएको भए।
भनेपछि चाहिँ हामीले त्यो अवसर गुमाइसकेर त्यसलाई 10 वर्ष पछाडि लिएर जाँदै गर्दाखेरिमा उहाँहरूको खासै त्यो भिजन चाहिँ देखिएको स्थिति छैन। त्यसलाई त्यो भिजनमा चाहिँ क्ल्यारिटी चाहिन्छ। तेस्रो कुरा 10 वर्षमा चाहिँ नेपाललाई कहाँ पुर्याउने भने। चौथो भनेको चाहिँ तपाईँ छिमेकीहरूसँग कस्तो खालको चाहिँ सम्बन्ध राख्नुहुन्छ, तपाईँको विदेश नीति के हो, तपाईँको कूटनीति के हो, त्यो कुरा पनि स्पष्ट पार्नुपर्ने हुन्छ। भने इकोनोमिक मोडेल के हो, एउटा हामीले भन्नै पर्ने हुन्छ उहाँहरूलाई कि हामीले निर्वाहमुखी अर्थतन्त्र, निर्वाहमुखी कृषि अर्थतन्त्रमा चाहिँ हामी हुँदै गर्दाखेरि हामी संसारभर चाहिँ धान चामल निर्यात गर्थ्यौँ। आज हामी आधुनिक चाहिँ कृषि अर्थतन्त्रमा जाँदै गर्दाखेरि हामीले अर्बौँको चाहिँ खाद्यान्न चाहिँ भित्र्याउनु पर्ने चाहिँ स्थिति छ। भनेपछि यसलाई तपाईँ कसरी समाधान गर्नुहुन्छ? त्यसमा चाहिँ हाम्रो अबको चाहिँ उत्पादनको नीति के हो? त्यसले गर्दाखेरि धेरै कुराहरू चाहिँ उहाँहरूले चाहिँ क्लियर पार्नुपर्नेछ। अनि मात्रै चाहिँ त्यो प्रधानमन्त्रीमा जाने गरेको चाहिँ जुन व्यक्तित्व हो, त्यो व्यक्तित्वमा चाहिँ त्यो कम्तीमा पनि देशको सपना चाहिँ हुनैपर्ने हुन्छ र यी कुराहरूको उहाँलाई पर्फेक्ट जानकारी पनि हुनैपर्ने हुन्छ।
हजुर, तपाईँसँग फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। नयाँ राजनीतिक दलहरूको एकता र त्यस सँगसँगै नेपाली राजनीतिको प्रसङ्गलाई नै आजको कार्यक्रममा हामीले जोडिरहेका छौँ। हामीसँग डाक्टर उद्धव सिग्देल राजनीतिक विश्लेषक स्टुडियोमा हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ मिलिन्जेलसम्म एउटा नयाँ उदय भयो, एउटा नयाँ बिहानी आयो, वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु सकारात्मक हो भन्ने किसिमको विश्लेषण भयो। एकाएक निर्वाचन आयोगमा गएर समानुपातिकको बन्द सूची पेश गरिसकेपछि पुरानाले जे गल्ती गरे नयाँले फेरि त्यही दोहोऱ्यायो भन्न थालियो। यसलाई चाहिँ कसरी लिने सर?
एउटा चाहिँ त्यो नेपाली राजनीतिको चाहिँ जुन संस्कार हो, पात्र परिवर्तन हुँदैमा चाहिँ संस्कार परिवर्तन हुँदैन है भन्ने कुराको एउटा द्योतक चाहिँ त्यो हो। किन भन्दाखेरि अल्टिमेटली हामी के भन्छौँ भन्दाखेरि नेपाली शब्दमा चाहिँ बिचौलिया भन्छौँ, ग्लोबली चाहिँ त्यसलाई डिप स्टेट भनेर भनिन्छ होइन। यो जुन बिचौलिया डिप स्टेटको चाहिँ जुन एउटा घेरा हो नि, त्यो घेराबाट चाहिँ नयाँहरूले आफूलाई चाहिँ बचाउनु पर्ने हो। त्यसमा चाहिँ यही बन्द सूचीबाट नै परीक्षण भयो कि त्यो घेराबाट आफूलाई बचाउन सकेन एक। दोस्रो चाहिँ नेपाली चाहिँ एउटा राजनीतिको संस्कार के देखियो भन्दाखेरि चाहिँ फेभरेटिजमको, नेपोटिजमको, अर्थात् चाहिँ नातावाद कृपावादको चाहिँ जुन एउटा हो त्यो पनि त्यहाँनिर रिफ्लेक्सन भएको देखिन्छ। त्यसले गर्दाखेरि त्यसलाई पनि करेक्सन गर्न चाहिँ सकेको स्थिति चाहिँ त्यहाँनिर देखिएन। भने तेस्रो सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि राजनीतिमा चाहिँ जुन एउटा अर्थतन्त्र व्यवसायको चाहिँ चलखेलको स्थिति हो त्यो त त्यहाँ पनि त रहेछ नि भन्ने खालको चाहिँ जुन देखाएको छ, यो वास्तवमा चाहिँ करेक्सन गर्नुपर्ने थियो, यसतर्फ चाहिँ बस्नुपर्ने थियो, यसतर्फ बचेको छैन र भोलिका दिनमा यसलाई चाहिँ कसरी करेक्सन गर्छ त्यो चाहिँ एउटा हेर्न पर्ने हो। अहिले चाहिँ नेगेटिभली नै कमेन्ट गर्नुभन्दा पनि चाहिँ जुन एउटा संस्कारगत रूपमा चाहिँ नेपालको राजनीतिमा लामो समयदेखि विशेष गरेर चाहिँ कस्तोसम्म आज चाहिँ न्यारेटिभ बनेको छ भनेर भन्दाखेरि 250 वर्ष चाहिँ राजा राणाहरूले, 30 वर्ष पञ्चेहरूले, त्यसपछि गएर बाँकी 30-35 वर्ष चाहिँ पुराना राजनीतिक दलहरूले, यी सबैले के गरे त भन्दाखेरि चाहिँ राज्य सत्ताको चाहिँ दोहन गरे भन्ने खालको एउटा न्यारेटिभ छ कि अब यी सबैलाई फालेर फेरि चाहिँ नयाँ पनि चाहिँ राज्य सत्ताको दोहनमा हो त, यो एउटा गम्भीर प्रश्न चाहिँ आज वास्तवमा नागरिक स्तरबाट पनि उठिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई पनि नयाँहरूले चाहिँ कुन रूपमा चाहिँ निरूपण गर्ने हो। ठिक छ, चुनाव जित्नलाई जितिन्छ, ठुलो कुरो होइन, तर तपाईँको राजनीतिक संस्कार कस्तो बनाउनुहुन्छ, कस्तो बसाल्नुहुन्छ, यसले चाहिँ निर्णय गर्ने कुरा हो। त्यसमा हाम्रो पात्र परिवर्तन भएको छ, राजनीतिक संस्कारमा परिवर्तन भएको छैन। त्यो राजनीतिक संस्कार परिवर्तन गर्ने चाहिँ दिशातर्फ नयाँहरूले कदम नचाल्ने भने चाल्ने कल्ने हो त, यो एउटा गम्भीर प्रश्न यहाँहरूको माझमा चाहिँ आएको हो। त्यसले गर्दाखेरि त्यसलाई निरूपण यहाँहरूले कसरी गर्नुहुन्छ, यो पनि एउटा परीक्षणको विषय नै हो।
हजुर, अब समानुपातिक राखियो किन भन्दै गर्दा पछि परेका वर्गको पनि प्रतिनिधित्व होस् भन्नका लागि, तर हामीले विगतको संसदभित्रको अभ्यास माइक बोकिसकेपछि बोल्न नसक्ने, थरथर काम्ने, आफ्नो विचार प्रष्ट अभिव्यक्त गर्न नसक्ने पात्रहरू पनि संसदमा सांसद बनेर गएको स्थिति देखेका छौँ होइन। यदि कोही योग्य व्यक्ति जो चाहिँ प्रत्यक्ष निर्वाचनमा जान चाहेन र आफ्नो दक्षताले परिवर्तन ल्याउन सक्छौँ, हामी आर्थिक रूपमा पनि काम गऱ्यौँ, त्यो अनुभवलाई हामीले लान सक्छौँ, किनभने त्यो ठाउँ भनेको त कानुन बनाउने थलो हो नि त होइन।
निर्णय गर्ने
बुझ्दै नबुझेको मान्छे गएर नयाँ नियम नीति कानुन बनाउँछ भन्दा बुझेको पोख्त व्यक्ति त्यहाँ जानु गलत हो र भन्ने विश्लेषण है सर। अर्को पक्ष चाहिँ
पक्कै पनि यो के हो भन्दाखेरि बुझ्दै नबुझेका व्यक्तिहरू जान नपाउने भन्ने कुरा होइन। त्यो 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 भनेको चाहिँ नागरिकको चाहिँ, किनभने यो चाहिँ नागरिकको चाहिँ आफ्नो सार्वभौम सत्ता सम्पन्नता चाहिँ जुन छ उनीहरूको चाहिँ एक्सर्साइज गर्ने थलो हो नि त, त्यो प्रतिनिधिमूलक संस्था हो।
प्रतिनिधित्वको नाममा बोल्नै नसक्ने, अभिव्यक्त गर्नै नसक्ने हो भने।
त्यसमा चाहिँ जो पनि चाहिँ त्यहाँनिर चाहिँ जान पाइन्छ, हरेक नागरिकको चाहिँ अधिकार छ त्यहाँ जानको लागि एज ए चाहिँ रिप्रेजेन्टेटिभको रूपमा। त्यसमा हामीले चाहिँ कसैलाई कुनै खालको चाहिँ लाक्षणिक चाहिँ हामीले कुराहरू गर्नुभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ उसले चाहिँ त्यो जुन समुदायको प्रतिनिधित्व गर्छ त्यो समुदायको आवाजलाई त्यहाँ प्रतिबिम्बित गर्न सकेको सकेन र आफ्नो समुदायको पक्षमा चाहिँ उसले भोलि बनाउने नीति नियम कानुनहरूमा चाहिँ उसले योगदान दिन सक्यो कि सकेन, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरो हुन्छ। त्यो महत्त्वपूर्ण कुरामा चाहिँ हिजोको राजनीतिक दलहरू चुके, प्रश्न त त्यहीँनिर हो नि। हिजोको राजनीतिक दलहरूले त्यो कुरा गर्न सकेनन्, किन भन्दाखेरि समानुपातिकलाई त राजनीतिक दलका शीर्ष नेतृत्वको एउटा कमाउ भाँडोको रूपमा चाहिँ परिणत भएकै हो। किन भन्दाखेरि समानुपातिकका चाहिँ सिट पनि बेचिए, त्यसपछि गएर चाहिँ महिलाबाट प्रतिनिधित्व गर्ने, दलितबाट, आदिवासी जनजातिबाट प्रतिनिधित्व गराउने हकमा चाहिँ अघि नै यहाँले भने जस्तो चाहिँ के हो त भन्दाखेरि चाहिँ बोल्नै नसक्ने अथवा चाहिँ एसमेनहरूलाई मात्रै ल्याउने क्षमताको भन्दा पनि एसमेनहरूलाई चाहिँ राजनीतिक दलहरू लिएर आउँदै गर्दाखेरिमा त्यो समानुपातिक चाहिँ बदनाम भएको थियो। त्यसैले गर्दाखेरि अब त्यो चाहिँ के हो भन्दाखेरि फेरि पनि करेक्सनको चाहिँ स्थिति नै हो, किनभने त्यो करेक्सन गर्ने हकमा नभएको होइन। पुराना राजनीतिक दलले पनि नयाँ राजनीतिक दलले पनि एकै ढङ्गको चाहिँ लिएर आइरहेको स्थिति चाहिँ देखिन्छ। तर त्यहाँनिर पनि नयाँमा पनि त के हो त भन्दाखेरि जुन सक्षमहरू हुन् नि, हिजो प्रत्यक्ष रूपमा चाहिँ आफूलाई प्रमाणित गरिसकेका नागरिकका प्रतिनिधि भइसकेकाहरूको जुन गुनासो आइरहेको छ त्यो हामीले भन्नुभन्दा पनि उनीहरूको गुनासो भनेको चाहिँ भ्यालिड गुनासो, अत्यन्त महत्त्वपूर्ण गुनासो। त्यसलाई चाहिँ नयाँहरूले चाहिँ रेस्पोन्स गर्छ कि त्यसलाई चाहिँ लत्याएर हिँड्छ, त्यो पनि अर्को महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि समानुपातिकलाई पनि अब हामीले यसलाई अलिकति चाहिँ परिवेश अनुसार फरक ढङ्गबाट पनि चाहिँ लिनुपर्ने हुन्छ। समानुपातिकलाई हामीले प्रत्यक्षमै लगेर राख्नुपर्ने हुन्छ कि लाइक कस्तो भन्दाखेरि चाहिँ हाम्रो 275 निर्वाचन क्षेत्र बनाएर 275 निर्वाचन क्षेत्रमा चाहिँ महिलाको क्षेत्रमा चाहिँ महिलाहरू मात्रै प्रतिस्पर्धा गर्छ, दलितको क्षेत्रमा दलित मात्रै प्रतिस्पर्धा गर्ने, त्यस्तो खालको बनायौँ भने चाहिँ पक्कै पनि यो जुन विकृतिहरू चाहिँ राजनीतिक दलमा आएको छ त्यसलाई चाहिँ रोक्न सकिने स्थिति चाहिँ त्यहाँ हुन्छ भने त्यसतर्फ चाहिँ फेरि चाहिएको त संविधान संशोधन नै हो नि। तर संविधान संशोधन यति धेरै विषयमा चाहिँ गर्नुपर्ने छ कि जसले गर्दाखेरि चाहिँ यो देश ठिक ट्र्याकमा चाहिँ आओस् भन्नको लागि त्यसतर्फ नयाँहरूले चाहिँ केही पनि कुराहरू नगर्दै गर्दाखेरिमा चाहिँ यसले आशंका चाहिँ उब्जाएको पक्कै पनि छ।
तर विगतभन्दा त समानुपातिक प्रणाली अलिकति फरक रूपमा त प्र्याक्टिस भएको त छ नि त, होइन?
होइन, हिजोभन्दा त फरक रूपमा चाहिँ भएको छ, अझ
हिजो त प्रत्यक्षमा हारे पनि समानुपातिकबाट भित्र छिर्ने स्थिति थियो।
भित्र छिरिन्थ्यो, अहिले त्यसलाई रोक्ने प्रयत्न चाहिँ भएको छ, त्यो एउटा चाहिँ सकारात्मक बाटो हो। तर के भने अभ्यास गर्दै जाँदाखेरि चाहिँ यो किनभने लोकतन्त्रमा चाहिँ तपाईँको अभ्यास गर्दै जाँदाखेरिमा सिक्दै पनि जाने हो र त्यसले करेक्सन पनि गर्दै जान्छ। सिक्ने कि नसिक्ने भन्ने मात्रै कुरा हो। जस्तो पुरानाहरूले सिकेनन् र उनीहरूले चाहिँ जुन खालको चाहिँ एक हिसाबले
होइन सर, जस्तो लागेको हुन त अब समानुपातिकको हामीले त्यसको परिभाषा के छ भनेर त्यहाँभित्र गयौँ भने त्यसका जटिलताहरूले त्यो परिभाषाभित्र समेटेका कुरा अहिले समेटिएन भन्न सकिएला, होइन? तर जो व्यक्ति अब राजनीतिक दल त कमाउने स्थल त मान्नु भएन नि त राजनीतिलाई त, होइन?
भएन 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 हो
सेवाको भावले हेर्नुपर्ने हो नि, होइन? जो आर्थिक रूपमा कमजोर छ, जसलाई बिहान बेलुका आफ्नो परिवारको छाक टार्ने, बालबच्चाको शिक्षा, स्वास्थ्य लगायतका जिम्मेवारीहरू पनि छ, त्यो व्यक्ति सिधै संसद मात्रै छिर्यो भने पनि त उसको पहिलो ध्यान त कसरी कमाउने भन्नेमा जाने हो नि त, होइन?
हो हो
यदि कोही व्यक्ति सम्पन्न छ भने उसको प्राथमिकता त कमाउनेतर्फ त नजाला।
नजाला
त्यो हिसाबले हामीले त्यसलाई समानुपातिकलाई पनि फरक रूपले व्याख्या गर्नुपर्ने हो कि?
होइन, त्यो समानुपातिकलाई व्याख्या गर्न सकिन्छ। त्यसको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि तपाईँले चाहिँ तलैदेखि नै चाहिँ इम्पावर गरेर लिएर आउने हो कि त्यो इम्पावर गर्ने हकमा चाहिँ कसैलाई पनि विभेद गर्नु भएन। त्यो इम्पावर गरिसकेपछि त्यहाँबाट चाहिँ आइसकेकोहरू सक्षम नै आउँछ र त्यसले चाहिँ समानुपातिकलाई चाहिँ थप बलियो बनाउँदै चाहिँ जाने स्थिति हो। हामीकोमा के भयो भन्दाखेरि चाहिँ समानुपातिक भनेको एज अ टोकनको रूपमा मात्रै छ। हामीले समानुपातिकलाई टोकनको रूपमा मात्रै बुझ्नु पनि त्यसलाई नबुझेको हो। हामीले समानुपातिकलाई बुझ्नु भनेको के हो भन्दाखेरि तलदेखि नै सक्षम बनाएर लिएर आउने। त्यो सक्षम बनाउने हकमा चाहिँ जस्तो भनौँ न, छोरा र छोरीलाई चाहिँ स्कुल पढाउँदाखेरि किन विभेद गर्ने? त्यहीँबाट दुइटै छोराछोरीलाई सक्षम बनाएर ल्याइदिने हो भने त भोलि समानुपातिक त आवश्यक पनि नहुन सक्छ।
हुँदैन।
त्यसले गर्दाखेरि यसलाई अलिकति हामीले के भने एउटा ठिक केही समयको लागि भनेका छौँ भने त्यो समयसम्म चाहिँ किन गरियो त भन्दाखेरि चाहिँ आजसँग बराबर रूपमा प्रतिस्पर्धा गर्न नसकेकोले, त्यो सक्षमता नभएकोले हो नि त। त्यसले गर्दा त्यो सक्षमता हामीले निर्माण गरिसकेपछि त्यो समानुपातिकको आवश्यकता हुँदैन, भोलि कम्पिटिसनबाट नै चाहिँ आउन सक्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि यसको बुझाइलाई ठिक ढङ्गबाट बुझौँ, किनभने राजनीतिले जहिले पनि त्यसमा राजनीति मात्रै गरिरहेको छ, अब राजनीति मात्रै होइन, त्यसको चाहिँ जुन मूल मर्म हो मर्ममाथि नै चाहिँ अब समानुपातिकलाई चाहिँ पुनर्विचार गर्नुपर्छ भनेर चाहिँ जानुपर्ने आवश्यकता देखिन्छ,
त्यसको लागि पनि फेरि निर्वाचनै हुनु पर्यो, फेरि संविधान संशोधनै हुनु पर्यो, अर्को विकल्प छैन।
जरुरी छ। त अर्को विकल्प छैन।
अहिले अन्तरिम सरकारले गरेको जुन काम कारबाही भूमिका छ नि, त्यसले निर्वाचन हुने वातावरण बन्यो या बनेन? पुराना राजनीतिक दलहरू त बन्दै बनेन भन्नेतर्फ नै केन्द्रित भएको देखिन्छ। अझै पनि संसद पुनर्स्थापना हुन्छ कि भनेर उहाँहरू आशा गरेर बस्नु भएको छ। यो मनोविज्ञानलाई चाहिँ कसरी बुझ्ने?
प्रश्न जटिल हो, किन भनेर भन्दाखेरि सरकारको काम कारवाहीलाई त हामीले अहिले प्रश्न उठाउनु पर्ने कहीँ केही ठाउँ छैन। किन भन्दाखेरि जुन प्रयोजनका लागि सरकार बनेको र जुन प्रयोजनका लागि सरकारले काम गरिरहेको छ त्यति धेरै प्रश्न उठाउने ठाउँ चाहिँ पक्कै पनि देखिँदैन त्यहाँनिर। हो, एउटा मात्रै कुरा के हो भन्दाखेरि त्यो गृहमन्त्रीजीबाट चाहिँ स्टेटमेन्ट पनि आएको छैन, जुन हतियारहरू लुटिएर चाहिँ जुन कैदीबन्दीहरू चाहिँ बाहिर गए, जेल तोडेर बाहिर गए, तिनीहरू कति आएर चाहिँ आजको स्ट्याटस के हो? भोलि मानौ त्यो हतियार र कैदीबन्दी चाहिँ बाहिरै रहेको अवस्थामा चाहिँ पुराना राजनीतिक दलहरूले जुन उठाएको प्रश्न हो त्यो त भ्यालिड प्रश्न हो नि त, त्यसलाई त मान्नु पर्यो नि। वातावरण किन छैन भनेको भनेर भन्दाखेरि चाहिँ म शक्ति कमजोर भएर म चुनावमा जान्न भनेर होइन, वातावरण किन छैन भनेको चाहिँ त्यो एउटा चाहिँ सुरक्षित वातावरण हुनु पर्यो भन्ने खालको कुरा हो। तपाईँ हतियार र चाहिँ कैदीबन्दी बाहिर रहेर चाहिँ तपाईँले चाहिँ वातावरण भयो र चाहिँ त्यो चाहिँ मानिँदैन।
शान्तिपूर्ण निर्वाचन हुने अवस्था बन्दैन।
त्यसले गर्दाखेरि त्यसतर्फ चाहिँ सरकार अत्यन्त चनाखो भएर लाग्नुपर्ने हुन्छ।
डराएकै छैनन् भन्ने त पनि होइन होला नि त सर, होइन? निर्वाचन हुँदै गर्दा अब हामी कमजोर हुन्छौँ भन्ने डर त कता कता पुराना स्थापित दललाई छ।
त्यो पुरानो दलहरू त प्रायः सबैलाई छ नि, किनभने सडकबाट फालिएको नि, दुई तिहाईको सरकारलाई सडकबाट फालिएको हो नि त। त्यसले गर्दाखेरि हिजो त उनीहरू त के थियो भन्दा सत्तामा चाहिँ रहेर नै चाहिँ आफू निर्वाचनमा चाहिँ कन्टेस्ट गर्न जान्थे, आज त्यो परिस्थिति छैन नि त। त्यस कारण चाहिँ फ्री एन्ड फेयर इलेक्सन हुँदै गर्दाखेरिमा त हामीले हिजोको चाहिँ हैसियत गेन गर्न सक्दैनौँ भन्ने कुरा डर त छ त, राम्रो डर छ त।
थाहा छ।
बाहिर पब्लिकली पो वातावरण छैन भनेर भनियो, अब वातावरण चाहिँ त्यो सेन्समा चाहिँ छैन। भोलि त्यसलाई चाहिँ मैले अनौपचारिक रूपमा चाहिँ सुने अनुसार चाहिँ गृहमन्त्रीले चाहिँ अब धेरै छैनन्, धेरै चाहिँ कैदीबन्दीहरू र चाहिँ त्यो हतियारहरू पनि आइसकेको र केही चाहिँ नष्ट भएको स्थिति छ। त्यसले गर्दाखेरि त्यो चाहिँ निर्वाचनको लागि कारण नहुन सक्छ भन्ने खालको उहाँले प्रत्यक्ष आएर भन्न सक्नु भएको छैन, अप्रत्यक्ष रूपमा चाहिँ त्यो कुराहरू भनेकोले चाहिँ वातावरण चाहिँ बन्दै गइरहेको छ। त्यसमाथि पनि अहिले जुन नयाँ राजनीतिक दलहरूको चाहिँ एकता आएको छ त्यसले पिपुललाई पनि एक लेभलमा उत्साहित बनाएको कारणले गर्दाखेरि, किनभने निर्वाचन भनेको चाहिँ पिपुलले मतदान गर्ने हो, त्यसले गर्दा उनीहरू मतदान गर्नको लागि स्वेच्छाले र चाहिँ स्वस्फूर्त रूपमा चाहिँ जाने जुन स्थिति निर्माण भइरहेको छ, वातावरण बनेको यसैलाई मान्नुपर्छ।
हजुर, अब नयाँ शक्तिहरू मिले, पुराना माहिर राजनीतिमा जमेर बसेकाहरू त त्यतिकै चुप लाएर बस्दैनन्। पुराना स्थापित दलहरूले प्रतिक्रिया स्वरूप के गर्लान्, केसम्म गर्न सक्छन् सर?
होइन, प्रतिक्रिया स्वरूप त जे जे सम्भव हुन्छ सबै गर्छ नि, सम्भव हुने जति सबै गर्छ।
गर्छन् है।
त्यसले गर्दाखेरि त्यही भएर राज्यले चाहिँ ठिक ढङ्गबाट चाहिँ सुरक्षा दिन सक्यो भने चाहिँ उनले गर्न सक्ने सम्भावित चाहिँ कुराहरू हुन्छन्। जस्तो भनौँ न, हामीले हिजो देखेको अथवा चाहिँ लोकतन्त्रमा चाहिँ जनरली चाहिँ निर्वाचनमा हामीले देखेको के हो त भनेर भन्दाखेरि चाहिँ जहाँ बल जसको छ उसले चाहिँ त्यो चाहिँ क्याप्चर गर्ने जस्तोको चाहिँ जुन स्थिति हो नि, हो त्यो स्थिति त भोलि पनि त रहन सक्छ नि। किनभने नयाँको त पुरै देशैभरि त्यो खालको चाहिँ सङ्गठन छैन, त्यो खालको कार्यकर्ताहरू छैन। पुरानोको त आफ्नो सङ्गठित कार्यकर्ताहरू छ, एउटा दलको झन्डै चाहिँ 8-10 लाख छ भनेर उनीहरूले क्लेम गरिरहेको छ। भनेपछि तिनीहरू एकसाथ परिचालन हुँदै गर्दाखेरिमा चाहिँ अ काइन्ड अफ चाहिँ त्यो हिजोको जस्तो चाहिँ जुन टेररको इन्भाइरोमेन्ट हो त्यो हुनसक्छ नि त। त्यो भएर त्यहाँसम्म पनि जान सक्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सरकारले त्यसलाई चाहिँ निरूपण गर्नको लागि 3 महिना अघि नै चाहिँ सेना परिचालनको चाहिँ जुन स्थिति निर्माण गरेको छ, त्यो भनेको चाहिँ सरकारले त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने हेतुले नै हो। त्यसले गर्दा हुन्छ यो दुई पक्षीय भिडन्तहरू यी सबै कुराहरू हुन्छन्।
हजुर, हामी अन्त्यमा छौँ सर। जस्तो पपुलिजमले अब हाबी भयो, त्यो भयो भने फेरि अर्को एउटा जेलेन्स्की जन्मिने स्थिति आउँछ, युक्रेनको अवस्थामा हाम्रो देश जान सक्छ। अहिलेको यो ध्रुवीकरणपछि आएको विश्लेषणहरू।
विशेष भने त्यो एउटा न्यारेटिभ आएको छ होइन, पपुलिजमले चाहिँ जेलेन्स्कीहरू जन्माउँछ भनेर। एउटा चाहिँ यसका लागि चाहिँ मैले के भन्न चाहन्छु भने युक्रेन होइन नेपाल। त्यसले गर्दाखेरि नेपालको भू राजनीति चाहिँ धेरै फरक छ युक्रेनको भन्दा। नेपालमा जेलेन्स्की जन्मन चाहे पनि जन्मन सक्दैनन्।
किनभने नेपालको भू राजनीतिले त्यस्तालाई जन्म दिनै सक्दैन। होइन भने चाहिँ त यसभन्दा अगाडि नै चाहिँ जेलनेसिक जन्मिसकेका हुन्थे नि त। त्यो भएको कारणले त्यसतर्फ चाहिँ हामी फेयर मान्नुपर्ने म देख्दिनँ। महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ पपुलिजमले तपाईँको चाहिँ सस्टेनेबल डेभलपमेन्टतिर लिएर जान सक्दैन। पपुलिजमले हिरोइजम खोज्छ अथवा एउटा लिडरसिपबाट नै चाहिँ पुरै समस्याको समाधान होस् भन्ने चाहिँ खोज्छ, त्यसतर्फ पनि जाने होइन। हामीले चाहिँ के हो त भन्दाखेरि सिस्टमबाट र इन्स्टिट्युसनबाट नै चाहिँ गभर्न गर्ने चाहिँ जुन एउटा चाहिँ स्थिति निर्माण गर्ने हो, त्यसतर्फ चाहिँ जानुपर्ने हो। त्यसतर्फ चाहिँ अब नयाँहरूले चाहिँ त पक्कै भोलिका दिनमा त सोच्ला नि। पुराना दलहरूको फेलर कहाँनिर भयो भन्दाखेरि जुन इन्स्टिट्युसन र जुन सिस्टम थियो त्यसलाई कब्जा गर्दै गर्दाखेरिमा त्यो डिफर्म हुँदै गर्दाखेरिमा नै पुराना दलहरू कमजोर भएका हुने त। त्यसले गर्दाखेरि भोलि फेरि हिरोइजमतिर चाहिँ जाने प्रयत्न हुने होइन, एउटा पपुलिजमतिर चाहिँ गएर चाहिँ फेरि पनि चाहिँ भोट एकचोटि लिएर आउने र त्यसपछि काम गर्न नसक्ने स्थिति भनेको चाहिँ सिस्टमले गभर्न गर्नु पर्यो, इन्डिभिजुअलले गभर्न गर्ने होइन।
हजुर, अब तीन ब्रान्ड मिलिसकेपछि चुनावी गणितलाई प्रभाव पार्ने त पक्का भइसक्यो है।
त्यो त करिब करिब निश्चितै भइसक्यो। तिनवटा शक्ति होइन, त्यसमा धेरै जोडिन्छन् अरू पनि। अहिले त तिनवटा मात्रै हो नि। यहाँले सुरुमा पनि भन्नुभएको थियो एक रातमै पनि धेरै चेन्ज हुनसक्छ भनेर जुन कुरा भन्नुभएको थियो, त्यसमा जोडिने धेरै हुन्छ र पिपुलले आज पुरानालाई फाल्नको लागि चाहिँ एउटा वैकल्पिक शक्ति खोजेको थियो, त्यो वैकल्पिक शक्ति चाहिँ निर्माण भएको छ, त्यसले गर्दाखेरि परिवर्तन हुन्छ।
हस्, धन्यवाद यो समय साथ र संवादको लागि यहाँलाई।
हस्, यहाँले चाहिँ यो जुन मौका दिनुभयो यसका लागि पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। वैकल्पिक शक्तिहरूको ध्रुवीकरण र त्यसले दिने परिणाम र पुराना राजनीतिक शक्तिहरूको अबको उहाँहरूको भूमिका के रहन्छ, यिनै सन्दर्भमा रहेर हामीले छलफल गऱ्यौँ। कार्यक्रममा हामीसँग स्टुडियोमा डाक्टर उद्धव सिग्देल हुनुहुन्थ्यो, राजनीतिक विश्लेषक। आजलाई बिदा पाउँ, नमस्ते।